अगाडि हाम्रो निर्वाचनको घोषणापत्रको बेला पनि पत्रकार सम्मेलनमा भनेको थिएँ। हाम्रो प्रथम योजना भनेको के हो भने जिल्लाभरिका सम्पूर्ण निर्माण व्यवसायी साथीहरूलाई एक ठाउँमा ल्याउने, यो हाम्रो सङ्घको यो सङ्गठन यो सङ्घभित्र ल्याउने भन्ने प्रथम योजना चाहिँ त्यही जुन मैले पहिले भनेको थिएँ त्यही हो। त्यसपछि चाहिँ अर्को चाहिँ हाम्रो के हो भने यो सङ्घका विभिन्न गतिविधि छ। अहिले हाम्रो निर्माण व्यवसायी साथीहरूको स्थिति एकदमै दयनीय छ, कसैको भुक्तानी नपाएको अवस्था छ, कसैको अन्य समस्या छ। झन् अहिले त देशै सङ्कटग्रस्त भए हुनाले धेरैको भुक्तानी रोकिने स्थिति छ। त्यसको बारेमा सम्बन्धित निकायहरूसित पहल गर्ने अनि तिनीहरूलाई अलि सहज गराउने, भुक्तानीको लागि सहज गराउने त्यो भयो। अनि त्यसपछि धेरै समस्याहरू छन्। साथी सम्पूर्ण साथीहरूसित तिनीहरूसित बसेर छलफल गरेर तिनीहरूको समस्याको बारेमा बुझेर त्यसको पहल कदमी गर्ने। जुन मैले सुरुमै भनेको थिएँ, हाम्रो यहाँ प्रथम समस्या भनेको यो लेब परीक्षणको छ, त्यसको लागि चाहिँ पहल गर्ने। लेब परीक्षण हाम्रै सङ्घमा सकिन्छ भने यस सङ्घमा एउटा लेबोरेटरी राखेर यहाँदेखि नेपालगञ्ज धनगढी जान बन्द होस् भन्ने मेन चाहना त्यो हो। यी कुरा के हो भने हामी सबै साथीहरू अहिले पक्ष विपक्ष भन्दा पनि सबै एक हौँ। यो हाम्रो 21 गतेसम्म, 21 गतेपछि सक्यो, सबैले समेटेर कसरी अगाडि बढ्ने भन्ने चाहिँ हाम्रो प्रथम लक्ष्य यही हुनेछ कि भोलि 500 600 हुन्छ, सबैले यही सङ्घ छाताभित्र अटाउने गरी यसमा ल्याउने पहल गर्ने भन्ने मेन चाहिँ त्यो हो। अनि हाम्रो जुन सदस्यता शुल्क भन्छन् अति 11-12 हजार भयो भन्छन्, त्यसलाई चाहिँ सहज गर्ने, कमभन्दा कम कति हुन्छ त्यो गर्ने प्रायोरिटी त्यो पनि छ।
बनाएको हो। त्यसैले हामी सबैको हो भनेर सम्झिनु पर्दछ। र यति कुरा राख्दै आज यो कार्यक्रममा आउनुभएका आफ्नो कार्यव्यस्तताका बावजुद पनि यो कार्यक्रममा प्रमुख अतिथिका रूपमा
सङ्घ कञ्चनपुरका अध्यक्ष श्री निवर्तमान अध्यक्ष श्री निरञ्जनप्रसाद भट्टज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
मजगाउँ बन्दरको मजगाउँ विमानस्थलका लागि सर्वदलीय सर्वपक्षीय इतिहासमै पहिलोपल्ट निर्माण व्यवसायी सङ्घले ऐतिहासिक सम्मेलन गरेर बैठक राखेर त्यो विमानस्थल सुचारू गर्नका लागि नेपाली सेनाबाट जुन रुखहरू र जग्गा अतिक्रमण भएको थियो त्यो कार्यलाई निर्माण व्यवसाय सङ्घको पहलमा खुलेको थियो। यो कसै राजनीतिक दलले र कसैले गरेर होइन, यो पहिलो प्रयास निर्माण व्यवसाय सङ्घका तर्फबाट भएको थियो। र लालझाडीमा निर्माण व्यवसाय सङ्घ कञ्चनपुरको साथी एकजना निर्माण व्यवसायी चुनाव रहनु भएको थियो। निर्माण व्यवसाय सङ्घको यो चौथो कार्यकारी समिति फिल्डमै गएर स्तरगत निरीक्षण गरेर निर्माण व्यवसायीलाई परेको मार्काका सम्बन्धमा लालझाडी गाउँपालिकासँग समन्वय गरी सर्वदलीय बैठक निर्माण व्यवसायीकै सभा कक्षमा राख्न सफल भएको थिए। र यदन प्रकारले निर्माण व्यवसायका वर्षौंदेखिका भुक्तानीहरूलाई नपाएको अवस्थामा रोड रुपियाँ भुक्तानी नभएर समस्या परेका थिए। कसैले आत्मदाह गर्नु परेको अवस्था थियो, कसैले आत्महत्या गर्नुपर्ने अवस्था थियो। र गत वर्ष हामीले साउनको 1 गतेदेखि सरकारी कार्यालयमा तालाबन्दी गर्ने कार्यक्रम गर्यौं। तदनुसार नेपाल सरकार बाध्य भएर इतिहासमै पहिलोपल्ट साउनको पहिलो हप्ता भुक्तानी दिलाउनका लागि हामी सफल भएका थियौँ। र यस्तै यस्तै प्रकृतिको कारणले म विगत 3 वर्ष सफल कार्यकाल यहाँहरूकै साथ सहयोगले सफल कार्यकाल सम्पन्न गर्न पाएको छु। निर्वाचन भनेको लोकतान्त्रिक पद्धति हो, लोकतान्त्रिक प्रक्रिया हो। यसमा कसले भोट दियो कसले दिएन, मेरो मूल्याङ्कन भयो भएन भन्ने कुरा 15औं कार्य समितिमा मतदान गर्नुहुने सम्पूर्ण मेरा मतदाताजीहरूलाई थाहा होला र यहाँहरूलाई जानकारी पनि होला। र मैले गरेका तिता मिठा केही कुराहरू छन् भने यसै सभामा मात्रै राखी यो मेरो आत्मआलोचना पनि सम्झिनु होला। मैले यहाँहरूबाट माफ मागे, मैले केही गल्ती गरेँ, केही बिराएको छु भने यहाँहरूले मलाई माफ गरिदिनु होला भन्ने पनि व्यक्त गर्न चाहन्छु। र साथी हो, यो संस्था हो, संस्थालाई जोगाउनुपर्छ। हामीले यो संस्थाको उचाइ बढाउनु पर्दछ। मेरो साथमा साथ रहनेछ, हातमा हात रहनेछ। म यो नवनिर्वाचित अध्यक्षज्यूको कार्य समितिलाई पुनः पुनः हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यो जित सम्पूर्ण निर्माण व्यवसाय सङ्घको जित हो। र।
संघका प्रिय सल्लाहकारज्यूहरू, मेरा अभिभावकज्यूहरू र यो संस्था जहाँ हामी बसेर अहिले कार्यक्रम गरिरहेका छौँ, यदि उहाँहरूले यो गरिदिनु नभएको भए हामी कहाँ बस्थ्यौँ? त्यसैले म सबैलाई के आग्रह गर्न चाहन्छु भने पूर्व भनेका पूर्व नै हुन्, हाम्रा अभिभावक भनेका हाम्रा अभिभावक नै हुन्। मेरो बुवा र उहाँमा के फरक छ? हामीले आमा बुवाको सम्मान गर्न गर्छौँ भने यो संस्थामा किन सम्मान नगर्ने? मेरो प्रश्न यहाँ छ। यी निर्माण व्यवसायहरूलाई हाम्रो मन र मस्तिष्कबाट यो कुरा हटाइदिनु होला, किनभने भोलि म पनि निवर्तमान छु, अहिले भोलि भूतपूर्व हुनेछु। त्यसैले हामीले आस्थाका धरोहरलाई कहिले पनि बिर्सिनु हुँदैन। मैले यी कुरा राखेँ र धेरै कुरा नगरिकन यहाँहरूले मलाई 3 वर्ष यो कार्यकालमा सहयोग गर्नुहुने सम्पूर्ण निर्माण व्यवसायी मित्रहरू, सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सम्पूर्ण मेरो 14औं कार्य समितिका सम्पूर्ण वरिष्ठ उपाध्यक्ष लगायत पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूलाई हार्दिक हार्दिक नमन गर्दै, हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यकाल 14औं कार्य समितिको कार्यकाल सफल र सभ्य र भव्य बनाइदिनु भएकोमा यहाँहरूप्रति पुनः नतमस्तक भई यो मुक्त कण्ठले हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न